जेके दाइ नमस्ते अनि स्वागत छ हाम्रो रुकुममा तपाईँलाई।
Thank you so much. नमस्ते।
कस्तो लाग्यो हाम्रो रुकुम?
रुकुम चाहिँ एकदमै राम्रो लाग्छ। यहाँको घरहरू एकदमै छुट्टै देखिन्छ। यहाँको कल्चरहरू एकदम राम्रो, एकदम युनिक हुन्छ। I love it here. रुकुम जिल्ला एकदम राम्रो लाग्छ मलाई।
हजुर त रुकुम यो ठाउँमा चाहिँ 2-3 दिनदेखि यतै बसिराख्नु भएको छ। के भेटाउनु भयो यहाँको कल्चर चाहिँ, विशेष गरी यो झाँक्री पर्वमा के भेटाउनु भयो तपाईँले अलिकति युनिक?
एकदमै युनिक छ। हामी चाहिँ 1 गतेभन्दा एक दिन अगाडि आएको। त्यो 1 गतेमा चाहिँ लुठो फाल्ने दिन थियो, आगो बन्छ होइन, अनि यहाँको कल्चरहरू देख्न पायो। आज हाम्रो झाँक्री मेला पनि एकदम राम्रो संस्कृतिहरू देख्न पायो। यहाँको सिस्ना एकचोटि हान्न पायो। त्यही हो।
तपाईँले
बोल्यो मेरो हो अनुहार यस्तो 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 भएर छ।
सिस्नोले तपाईँले पनि हान्नुभयो कि हानी माग्नु मात्रै भयो?
हान्यो, खायो, सबै सबै सबै।
तपाईँ नेपाली एकदमै राम्रो मिठो बोल्नुहुन्छ, कहिलेदेखि सिक्नुभयो?
खास मैले सानो उमेरदेखि नेपाली भाषा सिक्नुभयो। मैले 10 वर्ष उमेरमा फर्स्टचोटि नेपाल आएको 2003 सालमा। त्यतिखेर मैले बेसिक नेपाली सिकेको, अनि त्यसपछि बोल्दा बोल्दै सिकेको।
कुन देशदेखि रे हजुर?
युके।
युके फर्किनु भएको छैन 23 वर्षसम्म?
कहिलेकाहीँ फर्किन्छ परिवार भेट्नलाई। अब यसो अब त जान्न होला, अब यहीँ बस्ने मन छ।
यहीँ राम्रो छ नेपाल?
यही राम्रो छ। म यहीँ म्यारेजहरू गर्नुभयो, मेरो फ्यामिली यहीँ बनाइसक्यो, छोरा बुढी छ।
अनि हजुर त 23 वर्षदेखि नेपालमा हुनुहुन्छ, नेपालका कुन कुन ठाउँहरू घुम्नु भएको छ, कतिवटा जिल्ला घुम्नुभयो अहिलेसम्म?
कतिवटा जिल्ला भन्नै सक्दैन होला। म्याग्दी धेरै घुम्नुभयो, बागलुङ धेरै घुम्नुभयो, हाम्रो लमजुङ गोर्खा जिल्ला, मुस्ताङहरू, धादिङ, काठमाडौँहरू, तर पश्चिम साइड चाहिँ बाँकी छ। म थोरै होइन, धेरै छ।
अब थोरै थोरै बाँकी होला। धेरै बाँकी छ?
कतिवटा जिल्ला छ, 75 77वटा जिल्ला छ।
77वटा जिल्ला।
मैले अब 30% मात्रै होला। अब धेरै बाँकी छ।
सबैभन्दा राम्रो एकदमै ब्युटिफुल फेरि जाउँ जाउँ जस्तो कुन ठाउँ लाग्यो?
यो भन्नै सक्दैन। सबै ठाउँहरू छुट्टैको तरिकाहरू छ, छुट्टैको कल्चरहरू छ, छुट्टैको अचार, दाल भात, साग, आलु सबै छुटेको छ। एउटा ठाउँ रोज्नु पाएन, म त सक्दै सक्दैन, सबै राम्रो लाग्छ।
अब रुकुम फेरि फर्किनुहुन्छ त?
रुकुम त आइराख्नु पर्छ, यो त अति बबाल छ ठाउँ।
अति बबाल लाग्यो?
हजुर हजुर।
हस्, धन्यवाद।
Thank you so much.